नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको विषयमा विशेष गरी हामी चाहिँ हाम्रो अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भइरहेको टेड टावर लिमिटेड कम्पनी र सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भइरहेको छ र यस कम्पनीमा चाहिँ आज कतिसम्म चाहिँ कुन कम्पनीमा कति आवेदन परिसकेको छ र यसमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पर्न सक्नेछ, कतिजनाको हात खाली हुनेछ र यो कम्पनीमा चाहिँ कस्तो रहेको छ सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ, जुन सानवी इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 88 करोडको 43.07% हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो। रु 100 रुपियाँ अङ्कित दरमा निष्कासन गरेको यस कम्पनीले करिब 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई छुट्याएर बाँकी रहेको 29,10,000 मध्येको 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ यस कम्पनीले चाहिँ वैशाख 5 गतेदेखि 19 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यदि तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ अवश्य आवेदन दिनुहोला होइन। साथीहरू, यो कम्पनी चाहिँ वैशाख 5 गतेदेखि खुल्दाखेरि चाहिँ आज होइन हाम्रो वैशाख 10 गतेसम्म आइपुग्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ कति किताको लागि चाहिँ आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज बेलुकाको 5 बजेसम्मको डाटा अनुसार चाहिँ करिब 45,906 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भइसकेको छ भने यसमा करिब 6 दिन चाहिँ बितिसकेको, 6 दिनसम्म आउँदाखेरि करिब 45,906 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन चाहिँ करिब 9,95,460 किताको लागि चाहिँ आवेदन परेको छ र यस कम्पनीमा चाहिँ मागभन्दा चाहिँ अलरेडी ओभर सब्सक्राइब चाहिँ भइसकेको छ र यो कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा आइपिओ पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 29,100 जना लगानीकर्ताहरूले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ सजिलै हात पार्न सक्नुहुनेछ र तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने वैशाख 19 गतेसम्म समय रहेको छ र तपाईँले दिन सक्नुहुनेछ। र यस कम्पनीको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा 120 रुपियाँदेखि 360 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ भने यसको इपिएस चाहिँ करिब 17 रुपियाँ रहेको छ। धेरै राम्रो कम्पनी रहेको छ है। र केयर नेपालले चाहिँ यसलाई रेटिङ दिएको छ भने रेटिङमा चाहिँ बी प्लसको रेटिङ पाएको छ र एकदम राम्रो कम्पनी रहेको छ भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ। साथीहरू, त्यसै गरी अब हाम्रो अर्को कम्पनीको नाम रहेको छ टेड टावर लिमिटेड कम्पनी भन्ने कम्पनीको नाम रहेको छ। टेड टावर लिमिटेड कम्पनीले चाहिँ यही वैशाख 8 गतेदेखि 22 गतेसम्म चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ पहिलो चरणको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 81 करोड 56 लाख 9,700 रुपियाँ मूल्य जारी पुँजीको चाहिँ करिब 48.69%ले हुन आउने करिब 39 करोड 67 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,71,693 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले पहिलो चरणमा सोको 10%ले हुन आउने करिब 3,97,169 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरिरहेको छ फरेन इम्प्लोइको निम्ति। र फरेन इम्प्लोइको निम्ति चाहिँ आज यस कम्पनीको चाहिँ करिब तेस्रो दिन रहेको छ टेड टावर लिमिटेड कम्पनीको। र टेड टावर लिमिटेड कम्पनीमा चाहिँ आज तेस्रो दिनसम्म अघि बेलुका 5 बजेसम्मको डाटा अनुसार चाहिँ यसमा फरेन इम्प्लोइको कोटामा करिब 37,098 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 37,098 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको आइपिओमा चाहिँ करिब 8,21,590 किताको लागि चाहिँ आवेदन परेको छ र यसमा चाहिँ माग गरेको भन्दा अलरेडी चाहिँ यो ओभर सब्सक्राइब भइसकेको छ।
र साथीहरू, यो कम्पनीमा चाहिँ अब जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओमा चाहिँ यसले चाहिँ करिब 3,97,169 किता चाहिँ निष्कासन गरेको हुनाले करिब 39,716जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सजिलै चाहिँ 10 किता सेयर पाउनुहुनेछ। 39,716जना लगानीकर्ताहरूले चाहिँ सेयर पाउनुहुनेछ। त्यो चाहिँ करिब 55,000 जति आवेदन पर्दाखेरि चाहिँ करिब 40,000 लगभग लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पाउँदाखेरि चाहिँ पर्न सक्ने चान्स चाहिँ करिब 70देखि 80% भएको कारणले गर्दाखेरि ट्रेड टावर लिमिटेड कम्पनीको आइपिओलाई पनि तपाईँले चाहिँ आवेदन अवश्य दिनुहोला। र अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ वैशाख 22 गतेसम्म टाइम रहेको छ र यो कम्पनीमा चाहिँ सजिलैसँग चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको इपिएसको कुरा गर्नुपर्दाखेरि करिब 5 रुपियाँ 63 पैसा रहेको छ भने त्यसै गरी यसको नेटवर्कको कुरा गर्नुपर्दाखेरि करिब 123 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी यो कम्पनीलाई चाहिँ एकदम ठिकठाकै कम्पनी होइन, राम्रै कम्पनी भनेर बुझ्न सक्छौँ, किनकि 100 रुपियाँमा पाएको कम्पनी रहेको छ जसको नेटवर्क चाहिँ 100 रुपियाँभन्दा माथि नै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले चाहिँ आवेदन चाहिँ दिनुहोला। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। तपाईँलाई कुन कम्पनीको बारेमा जानकारी लिन मन छ अवश्य कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।